एकजना ताराबहादुर गाहाले मलाई मेसेज गर्नुभएको छ। साहब नमस्कार, म भारतीय पेन्सनरको छोरा हो, म 38 वर्षको छु, अविवाहित छु, मैले बाबाको पेन्सन पाउँछु कि पाउँदिनँ होला? मेरो नाम बाबाको कुनै डकुमेन्टमा छैन, बाबा आमा कोही पनि हुनुहुन्न भनेर मलाई मेसेज गर्नुभएको रहेछ। र यहाँ पनि मैले लेखिदिएको छु नाइ पाउँदैन भनेर है। र यो भिडियो मार्फत पनि सबै यस्ता खालका जो पेन्सनरको छोराहरूलाई सबैलाई सबैको डाउट क्लियर गर्न चाहन्छु कि पेन्सन बाबा आमाको मृत्यु पश्चात छोरा अगर अविवाहित छ, कुनै पनि जागिर नोकरी कमाउने भएको छैन, त्यस्तो केसमा 25 वर्षसम्म बाबा आमाको फ्यामिली पेन्सन छोरालाई छोराको हकमा पाउँछ। तर छोरा विवाहित भयो, छोराले नोकरी गर्न थाल्यो भनेपछि छोराले 25 वर्षपछि फेरि पेन्सन पाउँदैन है। अगर छोरा कस्तो ह्यान्डिक्याप छ, कोही लुला लङ्गडा अपाङ्ग त्यस्तो खालको छोरा छ भने अविवाहित, त्यस्तो भएर पनि अगर अविवाहित छ भने फेरि उसले जिन्दगीभरि पेन्सन पनि पाउन सक्छ है। यो सबैको लागि डाउट क्लियर हो। जो जो पेन्सनरको छोराहरू हुनुहुन्छ, मलाई धेरैले पनि भन्नुभएको छ मेरो छोरा अपाङ्ग छ, पेन्सन पाउँछ कि पाउन्न होला भनेर भन्नुहुन्छ। तर मैले सबभन्दा पहिला यही सोध्छु कि अपाङ्ग छ भने के विवाह गरिदिनु भएछ कि भएन छोरालाई भन्दा विवाह त गरिदिएछ, त्यो अपाङ्ग भएपछि त विवाह त गर्नै नपर्ने हो। अगर अपाङ्गले पनि विवाह गरेको छ भने फेरि पेन्सन पाउँदैन है। यो सबैको लागि डाउट क्लियर। अगर छोरा कुनै पनि पेन्सनको छोरा बाबा आमा हुनुहुन्न, 25 वर्षभन्दा कम उमेर छ र विवाह गरेको छैन र कुनै पनि सरकारी जागिर या कुनै पनि नोकरी पेसा गरेको छैन भने उसले 25 वर्षसम्म फ्यामिली पेन्सन पाउन सक्छ बाबा आमाको। तर 25भन्दा पहिले पनि अगर उसले विवाह गर्यो त्यति बेला त्यो कन्डिसन खतम भइहाल्छ, या नोकरी गर्यो 25भन्दा पहिला पनि उसको नोकरी पायो त्यो कन्डिसन त्यति बेला खतम हुन्छ, फेरि पेन्सन पाउँदैन है। हजुरको लागि यो एन्सर छ, हजुरले फ्यामिली पेन्सन पाउनुहुन्न।